हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, गुड मर्निङ। म चाहिँ अब मर्निङ ड्युटी जाँदैछु। आज मेरो लास्ट दिन। अब मेरो चाहिँ बिहानको ड्युटी सिद्धिन्छ आजबाट। भोलि मेरो छुट्टी छ। पर्सिबाट मेरो डे सुरु हुन्छ। दिनको 2 बजीबाट रातिको 10 बजीसम्म ड्युटी सुरु हुन्छ। अनि त्यसपछि चाहिँ फेरि डेबाट मेरो नाइट सुरु हुन्छ। यसपालिबाट मेरो नाइट पनि चालु भएको छ। अब नाइट पनि चालु हुन्छ जस्तो, नाइटको पनि काम हुन्छ। अनि त्यसपछि चाहिँ हेरौँ कति दिन काम हुन्छ यसपालि। यो महिना 9 दिन छुट्टी छ हाम्रो। ल त आज बाहिरको अवस्था यस्तो छ। आज मौसम क्लियर छ। जे होस् आज पनि जुन लागेको अवस्था छ, एकदम राम्रो मौसम छ। ल त गाइस हो, एकदम राम्रो मौसम छ आज। जाडो चाहिँ हल्का फुल्का छ, त्यही पनि जाडो चाहिँ जाडै छ। अब बिहान पख भएर होला। आज जुन लागेको अवस्था छ, आकाशतिर एकदम क्लियर छ मौसम, राम्रो मौसम छ। सायद दिनको चाहिँ क्लियरै हुन्छ जस्तो छ आज। त्यस्तो खासै जाडो होला जस्तो छैन दिनको। बिहानको चाहिँ जाडोकै हल्का फुल्का भइरहेछ जाडो। ल त म चाहिँ अब बिहानको ड्युटी जाँदैछु। आज मेरो लास्ट दिन, मर्निङ आजबाट सिद्धिन्छ। भोलि एक दिन छुट्टी छ, त्यसपछि पर्सिबाट मेरो डे सुरु हुन्छ। बिहानको ड्युटी जानु साह्रै झ्याउ, अरूभन्दा पनि उठ्नुलाई साह्रै झ्याउ। बिहान 4 बजे उठ्नुपर्छ, अनि कफीहरू बनाएर अनि यसो खाजासाजा बनाएर खाएर जानुपर्छ। अनि त्यही भएर ड्युटी त हाम्रो बिहानको 6 बजे हो, तर अब यहाँबाट चाहिँ रुमबाट अब चाँडै हिँड्नुपर्छ। अब बसमा जाने कुरो भएन, त्यही भएर हिँडेरै जान्छौँ। अब म चाहिँ ड्युटी लाग्यौँ साथी हो। ल त गाइस हो, मेरो चाहिँ छुट्टी भयो दिउँसोको। म चाहिँ छुट्टी भएर अब रुमतर्फ जाँदैछु। अब मेरो भोलि छुट्टी छ, अनि पर्सिदेखि डे ड्युटी छ। दिउँसो एकदम राम्रो मौसम छ आज, चिसो छैन खासै, एकदम राम्रो मौसम छ। अब चाहिँ मौसम उब्रेको जस्तो छ सायद, अब भन्न सकिन्न कस्तो के हुन्छ, तर आज चाहिँ एकदम राम्रो मौसम छ, दामी मौसम छ आज। बिहान 4 बजे उठेर गएको मान्छे भर्खर फर्किँदैछु। दिउँसोको 2:30 बज्यो, 3 बज्न लाग्यो।
आज चाहिँ घाम लागेको अवस्था छ दिउँसो, अब बेलुका चाहिँ हल्का जाडो हुन्छ। अबदेखि चाहिँ मौसम उब्रेलो जस्तो छ, सफा हुन्छ जस्तो छ, मौसम क्लियर छ, दामी मौसम छ। अब बेलुका कस्तो हुन्छ हेरौँ। ल त गाइस, मेरो चाहिँ ड्युटीबाट ड्युटी सिद्धेर अब म चाहिँ रुमतर्फ जाँदैछु। एकदम दामी मौसम छ आज। बिहान चाहिँ एकदम चिसो थियो, त्यही भएर मैले ज्याकेट, बाक्लो ज्याकेट लगाएर गएको थियो। अब अहिले फर्किँदा चाहिँ एकदम गर्मी लागिरहेछ। अब रुम छेउमा आइपुग्यो, के फुकाल्नु भनेर नफुकालेको। एकदम राम्रो मौसम छ आज, घाम लागेको अवस्था छ। के गर्ने, काम गर्नै पर्छ, काम नगरी दाम आउँदैन। बिहान 4 बजे गएको मान्छे अब दिउँसोको 3 बज्न लागिसक्यो। यस्तै छ परदेशी जिन्दगी,